नै यो टावरदेखि नै पर्छ, राप्लाको टावर नदेखि हुँदैन।
यस्तो अप्ठ्यारो छ यार, आम्मामा। राइट, जे होस् उहाँ आइदिनु भएको छ, यो ठुलो कुरा हो, हाम्रो लागि खुसीको कुरा हो। किनभने यस्तो अप्ठ्यारो भौगोलिक विकटता, मौसमको प्रतिकूलताको बिचमा पनि हावा जोडले चलिरहेको छ, चिसो पानी पर्ला जस्तो छ। यहाँ त यो ओखल भनेपछि यहाँ नजिकै घरहरू हुनुपर्ने पहिले।
पहिला यता गर्थ्यो भन्छ, यो डाँडामा छ राजाकोट डाँडा भन्ने थियो।
ए राजाकोट
हजुर
तलभन्दा यहाँ राम्रो है। यहाँ भयो भने यसरी एन्टिना राख्यो भने
गाउँतिर राम्रै भेट्छ सर।
गाउँतिर।
कतिको सिरियस हुनुहुन्छ सर यो यहाँनिर चाँडो सेवा विस्तारको लागि?
म त धेरै सिरियस छु। हेर्नुहोस्, म एक्लै कार्यालय प्रमुख भएर पनि म एक्लै चाहिँ नि
हजुर। ल सम्पूर्ण दर्शक महानुभावहरू, साथीभाइहरू, अहिले म चाहिँ खलङ्गाबाट भर्खरै आउँदै गरेको र एउटा खुसीको खबर तपाईँहरूसँग सेयर गर्न लागिरहेका छौँ। यता हाम्रो पछाडि प्रभात बुढाथोकी पनि हुनुहुन्छ, त्यहाँ अगाडि पनि पर हेर्नुहोस्। त्यहाँ खुसीको खबर चाहिँ के छ भने यो हामी अहिले 4G धारभन्दा माथि छौँ। यसलाई के भन्छ प्रभातजी? जहान चौरा धार। र उहाँ अगाडि चाहिँ नेपाल टेलिकमको दार्चुला शाखा कार्यालय प्रमुख केबी गुरुङ आइसक्नु भएको छ आज फिल्ड सर्वे गर्नको लागि। एकदमै खुसीको कुरा हो यो दर्शक महानुभावहरू। यही ठाउँमा टेलिकमको टावर नमस्तेको चाहिँ BTS राख्ने भनेर चाहिँ सर्वेको लागि आउनु भएको छ। यो अत्यन्तै हाम्रो लागि खुसीको खबर हो। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई हिजो अस्तिको दिन भनौँ उहाँको कार्यालयमै गएर उहाँसँग गरेको छोटो कुराकानी तपाईँलाई प्रस्तुत गरिसकेको थिएँ र आज उहाँ फाइनल्ली फेरि फिल्ड सर्वेमा आइपुग्नु भएको छ है त।
नमस्कार सर।
यो तल्लो बाटो, तल गाडीको बाटो रोक्नु है एकछिन, एकछिन ल आउनु कि आउनु त ल।
हजुर हजुर
अहिले हामी यहीँ छु क्या जस्तो लाग्दैछ। ए होइन, यहाँ छ यार बाटो। यो हो कि हामी आएको?
हजुर हो, यही हो यो।
हामी यहाँ उभिरहेछ जस्तो लाग्छ।
हजुर यही हो।
यहाँ यो एरियामा हामी उभिरहेछ।
हजुर
काठमाडौँबाट यो एरिया ए र बीको लोकेसन दियो माथि। तर अब रेडियो लिङ्क भएन भने हामी तल झर्छौँ होइन। रेडियो लिङ्क राप्ला देखिन्छ भनेपछि यता राख्छौँ यो ए र बीमा।
ओहो नमस्ते।
यदि राप्ला देखिन भने हामी डाउन डाउन आउनुपर्छ। र अहिले हामी उभिएको लोकेसन तपाईँ यहाँनिर हो। यो बाटो हो नि, यो बाटो कि माथि छौँ?
यहाँ होइन सर, यहाँ होइन, यो पुरानो, यो हामी बिच बाटोमा छौँ। हामी यता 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 रुख देखिरहेको छ नि, त्यो रुख देखिरहेको छ।
रोक्नु रोक्नु,
भनेपछि हामी सही सही लोकेसनमा छौँ होला सर।
यता
तल्लो
यता छ,
नमस्ते नमस्ते, रोक्नु है। यो झ्याम्म रुख कहाँ छ? अनि रोक्नु रोक्नु, यो तल्लो गाडी, यो बाटो कहाँ छ?
यतै छ, अरू छैन। यो बिचको बाटो।
यहाँ तल छ। हो,
हजुर यही बाटो, यो तपाईँ हिँडेर आउनुभयो नि त्यही बाटो।
म हिँडेर जानुपर्ने गाउँतिर जाने यो।
जा हजुर, यो अलि माथि चाहिँ हामी यहाँ
अनि त्योभन्दा माथि हामी उकालो चढे यो, हामी यहाँ छौँ जस्तो लाग्छ।
यता छौँ। हो यहाँ छ, यो रुख देखिरहेको छ नि जम्मा।
ए
हो त्यो
यो बाटो छ नि,
के रुख त यहाँ पनि छ त सर पछाडि।
यो पुरानो बाटो
नै त्यो होइन, यो छ नि, यो अहिले आएको बाटो यो हुनुपर्छ।
ए
यो देखिरहेको छ नि सानो सानो, यो बाटो आएर हामी यहाँ उभिरहेको जस्तो लाग्छ कि मलाई।
हो, त्यही हो। यहाँ रुख पनि त छ, यो देखिरहेको छ।
अर्को हेरौँ है,
ल दर्शक महानुभावहरू, अहिले हामी जैन चौर धार भन्छ यसलाई होइन, जैन शाह
यो तल्लो बाटो।
चौरा धारमा छौँ। यो चाहिँ हामी ठ्याक्कै जुन हामी मिडियाकर्मीहरू जहाँ 4G तल चलाउन आउँथ्यौँ र हामीले त्यसलाई 4G भनेर नामाकरण गरेका थियौँ, त्योभन्दा ठ्याक्कै माथिको शिरमा हो, अझै माथि हो। दर्शक महानुभावहरू, म तपाईँहरूलाई तल पनि देखाउँछु। यो त निकै तल रहेछ है त। यता हामी हिँडेर आएको बाटो, अहिले राङथालबाट हिँडेर आएको बाटो यो हो र यहाँ तल यो ठाउँबाट चाहिँ हामी उकालो चढेर यता यो धारतर्फ आएको छौँ अथवा यो चुलीतर्फ यो आएको छौँ। यहाँनिर नेपाल टेलिकमले नमस्तेको चाहिँ अब 4G सेवाको लागि चाहिँ यसरी सर्वे गर्न अहिले टेलिकम प्रमुखै दार्चुलाका आउनु भएको छ। यहाँनिर त्यसैको लागि यो विद्युतीकरण भनौँ अथवा विद्युतका बिजुलीका पोलहरू यसरी विस्तार गरिसकिएको छ दर्शक महानुभावहरू। र अहिले उहाँ ठ्याक्कै फिल्ड सर्वेको लागि आइपुग्नु भएको छ।
अनि सुनसेरा,
सुनसेरा चाहिँ तलै बाटो हो, माथिबाट देखिँदैन।
ए माथि गयो नि सुनसेरा पनि देखिन्न।
सुनसेराको लागि मेन लोकेसन तलतिरै पर्छ।
ए ल ठिक छ, यस्तो गरौँ अहिलेलाई।
हामी यो डाँडासम्म जाउँ।
यो धारसम्ममा अलि भिजिबल होला जस्तो लाग्यो यो टावर चाहिँ, यो राप्ला होला यो डाँडामा।
हजुर हजुर हजुर, नै यो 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 टावर देखिनै पर्छ, राप्लाको टावर नदेखि हुँदैन, त्यहीँबाट लिङ्क हो। तर हामीले सुनसेरा देखियो भने पनि सकेसम्म हामीले राप्लाबाट दिनुपर्छ, किनभने चाहिँ राप्लामा बत्ती पनि छ, सोलर पनि छ। यदि हामीले सुनसेराबाट लियो भने बत्ती गयो भने तपाईँको पनि जान्छ
गाह्रो हुन्छ।
ओहो,
है। त्यही भएर सकेसम्म राप्ला नै फर्स्ट प्रायोरिटीमा पर्छ। भनेपछि हामी माथि राखौँ
नजिक नजिक चाहिँ राप्ला पनि नजिकै होला होइन सर सुनसेरा भन्दा?
राप्ला टावर हेर्नु हौ, ऊ त्यो डाँडामा राप्ला टावर देखिरहेछ है।
नजिक हो, यता यता डाँडा देखिरहेको छ, नेटवर्क देखिरहेको छ।
ल हामी एकचोटि अझ माथि जाउँ है, एकचोटि माथि पुगौँ।
झोला यहीँ राख्नु न।
यहीँ राखौँ,
ब्याग यहीँ राख्दा हुन्छ यहाँ धारसम्म, योभन्दा माथि त हुँदैन, यही धारसम्म राख्दा हुन्छ।
ल जाउँ।
के लोकेसन ट्र्याक गर्ने के छ त्यसो हेरेर।
कानबाट हेरिरहेको छु, अहिले पठाएको छु, अब त्यहाँको पनि दिन्छु है। त्यहाँबाट
अब यो ठाउँबाट चाहिँ हामी माथिल्लो डाँडा जहाँबाट राप्लाको चाहिँ टावर देखिनुपर्छ, राप्लाको टावर म तपाईँलाई देखाउँछु। यति पर छ है, यहाँ छ राप्लाको टावर है त यो। त्यो र यहाँको कनेक्सन हुनुपर्ने भएको हुनाले अब माथि डाँडामा फेरि उहाँहरू जाँदै हुनुहुन्छ।
मेरो विचारमा तल भयो भने त्यो गाउँलाई समेट्दै जान्छ, यदि माथि भयो भने एउटा मात्र एन्टिना भयो भने अलिक स्ट्रेन्थ त कम हुनसक्छ।
यो अहिले बनिरहेको मोनोपोलै हो सर सिग्नल, यहाँ कस्तो
सेक्टर एन्टिना, सेक्टर एन्टिना भनेको एकातिर मात्र हेर्ने, ओम्नी डाइरेक्सन भनेको चारैतिर फाल्नेवाला हुन्छ।
सेक्टर एन्टिना यो
सेक्टर
ओम्नी त बन्दैन होला होइन यहाँ।
एन्टिनाको स्ट्रेन्थ बढी हुन्छ।
ल हेर्नुहोस् त्यो के को लागि चढेको? गाउँ हेरेको, त्यो तार टाङ्ने होइन। ल त्यहाँ हाम्रो वीरेन्द्र सिंह भाइ यसरी माथिबाट चाहिँ भ्यू हेर्दै हुनुहुन्छ, दुम्लिङ भ्यू, दुम्लिङ भ्यू पोइन्ट। पानी पर्ला पर्ला जस्तो भइरहेछ। हामी चाहिँ अब माथि चढ्दै हुनुहुन्छ, म पनि उहाँहरू सँगसँगै माथि जानेछु है त। माथिल्लो डाँडा यस्तो अप्ठ्यारो छ यार, आम्मामा। जे होस् उहाँ आइदिनु भएको छ, यो ठुलो कुरा हो, हाम्रो लागि खुसीको कुरा हो। किनभने यस्तो अप्ठ्यारो भौगोलिक विकटता, मौसमको प्रतिकूलताको बिचमा पनि हावा जोडले चलिरहेछ, चिसो पानी पर्ला जस्तो छ, र पनि उहाँ आइदिनु भएको छ फिल्ड भिजिटको लागि, फिल्ड सर्वेको लागि। आम्मा यार लडिन्छ, चढ्नु त चढियो साथीहरू, भरे झर्ने बेलामा पो गाह्रो हुन्छ कि जस्तो छ। बिस्तारै आउँछु। ल हेर्नुहोस्, ल हामी माथि त चढ्यो है, यो भिर चाहिँ बाफ्रे।
म अति सीताको तपाईँको गुदीको पारिपट्टि छ नि, त्यहाँ म गएको छु किरा टिप्ने बेलामा घुम्न गएको म,
त्यहाँसम्म पुगिसक्नु भयो? हजुरको घर चाहिँ कहाँ पर्यो सर?
अत्तरिया वान नाइट बसेको म त्यहाँ। त्यहाँ पत्रकार भाइहरू दुईजना थिए, उनीहरूले जाउँ भने मेरो पालो म पनि त्यहाँ साइडमा मर्मत लागि गएको थिएँ। त्यही मौकामा म पनि त्यो ठाउँमा 8 घन्टा हिँडेर गएँ।
ल हेर्नुहोस्, वान मिस जिन्दगी फिनिस भन्थे भाइहरूले, यहाँको भाइहरूले। त्यस्तै भिड छ यहाँ। त्यहाँबाट देखिन्छ टावर?
छैनदेखि
त्यहाँबाट देखिँदैन, यहीँबाट लास्ट यहीँ माथि त देखिँदैन, देखिहाल्छ।
ए यो डाँडाले छेक्ने हो।
अहिले हामी पनि आउँछौँ।
यहाँ त गुन्दातो
ल यहाँबाट चाहिँ राप्लाको टावर नदेखिने रहेछ, यो डाँडाले छेकिन्छ।
नदेखि
ल हेर्नुहोस् नि,
यहाँ ओखल भएको ठाउँमा भन्नु, ओखल सानो देखाउनु ती
ए ओखल छ? ए हो र, जाउँ त।
ओखल एरिया।
ओखल कसरी यहाँ ओखल रह्यो यत्रो डाँडामा?
खै सर थाहा भएन अगाडि
पहिले यता बस्ती थियो क्या?
बस्ती छँदाखेरि आउँथ्यो होला यता माथि।
ए अरे ल हेर्नुहोस्,
यसमा चाहिँ देखिनँ, यो डाँडामा चाहिँ देखिनँ।
यो ओखल यो त कहिलेको हो यो त?
खोइ धेरै पुरानो हो सर, थाहा भएन।
धेरै पुरानो है। ए ल, यस्तो माथि डाँडामा ओखल छ। यहाँ त यो ओखल भनेपछि त यहाँ नजिकै घरहरू हुनुपर्ने पहिले।
पहिला यता गर्थ्यो भन्छ, यो डाँडामा छ राजाकोट डाँडा भन्ने।
ए राजाकोट कुन चाहिँ भन्नु त यहाँ?
हजुर, यो डाँडा, यो ठुलो डाँडा देखिरहेको छ, त्यही एरिया।
यो कुन चाहिँ यो यहाँ देखाउनु त,
यता चाहिँ यो डाँडा छ नि, यतै एरिया, यो एरिया जमिन छ सर।
यतै यो यो यो
अहिले त पुरै भएको छ, यो जमिन एरिया छ
ए ए यसलाई के डाँडा अरे? राजकोट, राजाकोट भनेपछि यता पहिले राजाहरूको बस्ती थियो।
राजाकोट। हजुर, बस्ती थियो अनि खोइ राजा को रहेछ कस्तो थाहा भएन, बस्ती थियो भन्छन्। अनि यता ऊ छ गाडा खेत छ पुरै।
खेतहरू छ।
हजुर,
ओहो, गरा खेतहरू छ भनेपछि यहाँ पहिले मानिसहरूको बसोबास पक्कै पनि थियो यो डाँडामा।
यो डाँडामा त्यस्तो छ।
ए ओके,
त्यो माथि चाहिँ घरको ऊ अवशेषहरू छ।
अझै पनि छ।
हजुर, माथितिर, माथि डाँडा।
ओहो, माथि डाँडामा भनेपछि यो डाँडालाई पहिले युद्धको भनौँ न एउटा सामरिक महत्त्वको हिसाबले बनाएको हुनुपर्छ क्या त्यो गढीहरू
हजुर हजुर हजुर, पहिलाको मान्छे यो दुम्लिङ बस्ती बस्नुभन्दा पनि पहिला मान्छे बसेको हुनसक्छ नि, त्यस्तो छ।
पहिला। जस्तो पहिले अब कुनै गढी थियो कि यो होइन?
हजुर, त्यस्तो थाहा भएन, गढी चाहिँ थियो कि।
किनभने अब युद्ध लड्दाखेरि पहिले त अब युद्धहरू हुन्थ्यो हो, हाम्रो वीर पुर्खाहरू यस्तै डाँडाहरूमा चाहिँ बडो लड्या हो नि त होइन, आफ्नो भूमिको रक्षा गरे हो।
हजुर, डाँडा बाखामा बस्थ्यो। हजुर, त्यही बस्यो।
ओके, यो हेर्दाखेरि पनि मजाको गढी जस्तै देखिन्छ दर्शक महानुभावहरू। यहाँ माथि चाहिँ राजाकोट भनिँदो रहेछ, खेतका गराहरू छ अरे, अनि मानव बस्तीको अवशेषहरू पनि छ होइन त।
हजुर,
ओके ल,
घरको चाहिँ भत्किएको पर्खालहरू छ यस्तै डाँडै डाँडामा यस्तो।
ए भनेपछि त्यहाँ दरबारको केही अवशेषहरू हुनुपर्छ पक्कै पनि।
अनि हजुर, अनि ठुल्ठुलो डुङ्गाहरू चाहिँ छेकेर यस्तो राखेको, अहिले त राखेको जस्तो मात्रै छ, पर्खाल चाहिँ छैन।
पर्खाल लगाएको छ राखेको। ए त्यही त। ओके ल,
घरको पर्खालहरू छ यस्तो भत्किएको छ, त्यो आधा अधुरो त्यस्तो देखिने त्यस्तो छ।
भत्केको भनेपछि त्यही युद्धकालीन पुरानो कुनै नेपालको समयको हुनुपर्छ त्यो होइन।
हजुर, हुनु।
ए ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम छत्र बुढाथोकी।
छत्र बुढाथोकी, बिचगाउँ, दुम्लिङ।
हजुर हजुर, बिचगाउँ। हजुर
ओके, अब जस्तो यहाँनिर अहिले टेलिकमको हाकिम साहबै आउनु भएको छ होइन, सर्वे गर्नको लागि।
हजुर हजुर हजुर, 4G।
टेलिकमको 4G tower चाँडै विस्तार हुने आशामा हुनुहुन्छ तपाईँहरू?
हजुर, एकदम खुसी छ सर, खुसी लागेको छ।
हजुर
यहाँ टावर बन्छ 4G भयो भने हामीलाई पनि समाचार होइन, केही कुरा सुन्न सकियोस् छिटो छरितो होइन, त्यस्तो खबर कि खबर पनि
हजुर हजुर, कम्तीमा देश विदेशमा रहनुभएका आफन्तजनहरूसँग भिडियो कलमा कुरा गर्न पाइयोस्, घरमै बसेर होइन, समाचारहरू सुन्न पाइयोस्, हेर्न पाइयोस्, पोस्ट गर्न पाइयोस् गाउँको हाल खबरहरू।
आफन्तहरूसँग भिडियो कल। हजुर हजुर, सुन्न पाइयोस्, हेर्न पाइयोस्, त्यस्तो पोस्टर होइन, त्यही हो।
एकदमै अहिले त एक घन्टा हिँडेर आउनुपर्छ है, त्यस्तो अवस्था छ।
हजुर
हस्, धन्यवाद तपाईँलाई।
हजुर,
ल हाकिम साहबहरू,
यहाँ थियो सर, यो यहाँबाट पुरै छेक।
देखिन्न सर,
यहाँबाट कुनै हालतमा देखिन। लोकेसन यो राम्रो थियो, बेस्ट लोकेसन थियो, तर यहाँ रेडियो लिङ्क हुँदैन।
लोकेसन त यो राम्रो थियो। हुँदैन सर, देखिरहेको छ सर उता यो देखिँदैन सर, सुनसेराको माथि पर्छ यो राम्रो
सुनसेरा देखिन्छ, सुनसेरा देखिन्छ नै। सुनसेरा भनेको पालिकाको माथि यहाँ सशस्त्र छ नि।
डाँडा। हजुर हजुर,
के सेना सेना
ए नै army base camp, army base camp देखिन्छ।
army हजुर, देखिँदैन, त्यो पनि छैन, देखिँदैन।
ओहो भाइ, दुर्बिन त्यहीँ झोलामा आर्मी बेस क्याम्प
देखिन्छ।
एकदम चाहिँ अब आर्मी बेस क्याम्प हल्का माथि पर्छ।
देखिनुपर्ने यार, आर्मी बेस क्याम्प देखिनुपर्छ।
यो डाँडाले छेक्दो रहेछ नि सर।
तर त्यसको जुन टावर छ नि त्यो देखिन्छ, देखिन्न?
त्यो टावरको डाँडा छ नि सर, त्यसको ठ्याक्कै उतातिर पर्छ कि त्यो आर्मी बेस क्याम्प। यहाँबाट त्यही तल्लो डाँडाको किनारतिर ठ्याक्कै
नै मैले भनेको आर्मी बेस क्याम्प यहाँ देखिँदैन, केहीले छेक्या छ र?
छैन, देखिन्छ, देखिन्छ क्लियर।
छेक्दैन, क्लियर देखिन्छ,
देखिएको छ।
आर्मी बेस क्याम्प क्लियर देखिन्छ।
घर बस्तीहरू पुरै देखिन्छ, घर बस्ती देखिन्छ सर।
तर आर्मी बेस क्याम्पबाट चाहिँ मैले भने नि त्यो समस्या आउँछ बार बार।
गल्छावाला त्यो किनार, गल्छा त माथि पर्छ,
यतै जानुपर्ने हो सर, उतै।
गल्छा त यहाँतिर पर्छ जस्तो लाग्यो मलाई।
अब माथिबाट के भन्छन् होइन, काठमाडौँबाट लोकेसन यहाँबाट दिइसकिएको छ होइन।
यो अहिले हिँडेको ठाउँ
अब उहाँहरूले त्यो गुगल म्यापमा हेर्नुहुन्छ अनि उहाँहरूले के भन्छन् त्यो अनुसार गरौँला। तर उहाँहरूले दिएको लोकेसन त यही हो, यही एरिया हो।
यही एरिया हो,
तर डाँडाले छेक्छ भने लोकेसन देखिँदैन कि,
योभन्दा माथि गए के हुन्छ? न योभन्दा माथि गए देखिन्छ
झन् देखिँदैन।
देखिँदैन सर।
भन्न सकिन्न नि, देखिन पनि सक्छ।
तर डाँडाले छेक्छ सर, छेक्छ, देखिन्न।
नै माथि गयो भने देखिँदैन।
त्यसको लागि त त्यो टुप्पोमा जानुपर्छ, त्यहाँ चाहिँ देखिन्न,
नै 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 यो यही मात्र, यही मात्र।
ठ्याक्कै यो डाँडा छ नि सर, यो डाँडाको उता खेत छ हुन चाहिँ एउटा समतल ठाउँ छ, त्यहाँबाट फेरि यो डाँडाले छेक्छ, केही देखिँदैन उतातिरको पार्ट।
भनेपछि एकचोटि माथि अझ जाउँ, अलिकता जाउँ।
ले जाने
यो पनि दिन्छु। यो पनि यहाँ रेडियो देखिँदैन। डाँडादेखि यता छ, त्यहाँ यस्तो एरिया छैन
यसो छैन छैन
छैन, एरिया पनि छैन,
भने त्यहाँ त्यो समथल छैन।
छैन,
एरिया पनि छैन, अनि बाटो पनि छैन अहिले।
ल सुन्नु, त्यसो भए अघि मैले देखाएको नक्सा हेरौँ, आउनुहोस् फेरि हेरौँ। हामी त्यो अघिको नक्सामा जुन मैले देखाएको थिएँ त्यो नक्सामा हामी कहाँनिर पुग्यौँ त है, रोक्नु है यहाँ। ल यो नक्सामा हामी कहाँनिर पुग्यौँ? उज्यालो थियो त यार, किन अघि त?
छायाले
ब्राइटनेस घट्यो कि
यो नै पुरा
घामले गर्दा
यही हो, यो धार, यही धारलाई यो लोकेसन
यो छ, यो
पुगेको त छैन कि त्यस्तो लाग्दैछ,
यो
बीमा पुग्न खोजिरहेको छौँ जस्तो लाग्छ।
चम्किरहेछ, देखिरहेछ,
बीमा त पुगिसक्यो, बीमा पुगिसक्यो, बीमा पुगिसक्यो नि भाइ।
तल्लो चाहिँ पुगे जस्तो लाग्दैछ। हजुर
बी भन्ने यही एरिया हो।
हजुर,
अब बी ए पनि हो, ए त अझ माथि हो, तर यहाँ हेर्दा त्यस्तो त
ए पुगेका छौँ हामी, बीमा पुगेको रहेछ तल, त्यही एरिया छ।
बीमा पुगिसक्यो। यो यहाँबाट हिँड्दै अझ पुग्यो, तर यो किन देखेन चट्टान यसमा?
हजुर चट्टान, यो चट्टान देखिनु पर्ने,
यो चट्टान एमा हो नै, होइन होइन,
बी त तलै हो जस्तो लाग्यो सर, बीको लोकेसन चाहिँ मलाई त होइन,
घोर्टेबाटभन्दा माथि माथि। अनि अघि हामीले झोला राखेको एरिया
मलाई यो बीको लोकेसन, म त बीको लोकेसन तल जस्तो लाग्यो त्यो रुख देखेर, यहाँ बीको लोकेसनको
एमै पनि पुगिसक्यो हामी। रुखको माथि हो, रुखको माथि बीमा त पुगिसक्यो हामी।
पुगिसक्यो।
अनि एमा चाहिँ नि पुगेको छैन। एमा पनि जमिन जस्तो त छ नि त भाइ, माथि के यता
ए को लोकेसन चाहिँ यो जस्तो लाग्यो, यो ठाउँ ए को,
यही त्यसमाथि चट्टान हो त यिनीहरू।
त्योभन्दा माथि यो बिरालो
माथि हेर्नु
यो चट्टान हो जस्तो छ, यो वाला, यो कालो भाग,
छ, हो कालो भाग चट्टानै यो हो जस्तो लाग्यो सर।
यो कालो। हामी एमै पनि यही छ।
यो ए को लोकेसन यही जस्तो लाग्यो, यो माथितिर चट्टान, यो ढुङ्गा चाहिँ यो माथिको चट्टान लाग्यो।
यहाँ खिचेन मैले,
अलि त्यहीँ जानु तलतिर मात्र
खम्बाबाट देखिन्छ कि
यहाँबाट देखिन लाग्छ, आउनुहोस् त, यहाँबाट त देखिन्छ।
यहाँबाट चाहिँ देखिन्छ,
खम्बा माथि भयो
यहाँ त मेरो टिममा आउनु त, ऊ हेर्नु हो, देखिन्छ,
हो यहाँबाट चाहिँ देखिन्छ। हो
यहाँबाट देखिन्छ नि।
राप्लाको टावर सर
राप्लाको यहाँबाट देखिन्छ, लास्ट पोइन्ट यहाँबाट देखिन्छ। तर अर्को कुरो 11 मिटरको पोल भयो भने त्यहाँबाट पनि देखिन्छ।
अलिकति हाइट भयो भने
11 मिटरको पोल भयो भने त्यहाँबाट पनि देखिन्छ जस्तो लाग्छ है मलाई।
यहाँबाट पनि देखिन्छ, न त यतै यो ठाउँमा राख्दा हुन्छ, यो देखिन्छ सर।
त्यो रम्बरखान त्यो चुनी त्यो
यहाँ यो हुनसक्छ सम्भावित, यहाँबाट देखिन्छ, यहाँ देखिरहेछ,
सम्भावना यता रह्यो।
यहाँबाट चाहिँ
यहाँबाट देखिन्छ। यहाँनिर यत्रो त्यो डल्लाले छेकेछ,
हजुर
मलाई लाग्छ सर हजुरले 11 मिटर भयो, यो माथि भएबाट देखिन्छ त्यहाँबाट 11 मिटर भयो, किनकि यही डाँडा मात्र सर।
यहाँनिर देखिन्छ। 11 भयो भने देखिन्छ के।
यो धेरै भएपछि कतिको होला, 11 मिटर माथि चढ्यो भने टावरसँग फुल भिजिबल होला जस्तो लाग्यो। रुख तल्लो रुखतिरबाट
रुख त छैन, त्यो त यत्रो यत्रो त होइन, ढुङ्गा ढुङ्गा छ नि, चट्टानले छेक्छ।
त्यहीँबाट हो।
यस्तो यस्तो गरेपछि यहाँ यहाँ लाग्छ भाइ,
मलाई हाइट डिफ्रेन्स सर धेरै लाग्यो धेरै भयो, 1-2 मिटर हाइट डिफ्रेन्स छ यहाँबाट पनि सर, यो 1 मिटर जति मात्रै यहाँबाट पनि देखिन लाग्छ, यहाँबाट पनि 1 मिटर भएपछि
ल ठ्याक्कै यहाँबाट देखिँदो रहेछ त टावर देखिँदो रहेछ यो पोइन्टबाट। ल सम्भावना देखियो है त दर्शक महानुभावहरू, यो यति माथि यहाँ पोलले अघि हामी भएको ठाउँ यति तल छ, तपाईँहरूलाई देखाउँछु म,
यहाँबाट पनि देखिन लाग्छ, ए यहाँबाट देखिन लाग्छ।
यहाँबाट
अनि यदि यो एरियामा हामीले 11 मिटरको पोल राख्यो भने सम्भावना देखिन्छ।
खुल्ली हुन्छ सम्भावना छ यहाँ।
यता डाँडामा हलाउ कि सर, उता
नै लोकेसन हेरेको मात्र, त्यहाँ हाले पनि यहाँ त्यस्तो त्यति फरक पर्दैन।
यो डाँडाको
ल रोक्नु, यहाँको पनि नक्सा दिउँ है त त्यसो भए।
दुर्बिन ल्याउनु पऱ्यो।
नै आँखाले देखिरहेछ,
प्रष्टै देख्यो आँखाले होइन।
प्रष्टै आँखाले देखिरहेछ।
ल राप्लाको टावर देख्यो है यहाँबाट, एकदम खुसीको खबर होइन त यो, सम्भावना भयो यहाँनिर। राइट, न त यत्रो माथि चढेको फेरि है, मेहनत खेर जान्थ्यो यार।
भनेपछि तलभन्दा यहाँ राम्रो है, यहाँ भयो भने यसरी एन्टिना राख्यो भने
गाउँतिर राम्रै भेट्छ सर।
गाउँतिर,
ओके।
यदि भएन भने पनि पछि भविष्यमा दुईवटा पनि एउटा अरू थप्न पनि सकिन्छ। अब यो एरिया नि
डाउनको लागि तल चाहिँ होला सर, तल्लो गाउँ
यहाँबाट चाहिँ सर हामीलाई टिल्टै जानुपर्छ जस्तो लाग्यो गाउँको लागि, टिल्टै पुरै
नै पुरै टिप्छ, पुरै
टिप्स है तिनटै गाउँलाई।
पुरै टिल्ट गर्नुपर्छ।
ओके,
यो गाउँको लागि पनि टिप छ यहाँ पनि।
त्यो पनि टिप्छ।
ल एकदमै खुसीको खबर।
यहाँबाट यस्तो, यता एउटा डाउनमा यहाँ घर छ होइन,
यहाँ छ गाउँ छ, यो तल देखिने गाउँ छ।
यतातिर त छैन नि भाइ, यो झ्याङतिर छ घर।
यहाँतिर आर्मी ब्यारिङ मात्र छ, माथितिर घर छैन। यही हो देखिने
ऊ पर देखिएको छ नि सर,
देखिन्छ, यो टावर पुगेपछि त देखिन्छ।
एकछिन एकछिन,
गाउँ, त्यही हो लास्ट गाउँ उताको हो सर, माथितिर।
कस्तो अप्ठ्यारो ठाउँमा छ यो पुरा। यो झाङहरू यो पुरै फाँडिदिनु पर्छ, केही राख्नु हुँदैन है। यो झाङहरू छ नि, यो यिनीहरू पुरै नै क्लियर गर्ने, यिनीहरू जति छ नि सबै क्लियर गर्नुपर्छ। झाङ त क्लियर गर्न पाइयो नि, रुख त छैन नि यहाँ होइन।
घाँसहरू काटिदिने।
न यो रुख झाडी नराख्ने,
झाडी नराख्ने,
अँ
यो हाइट धेरै भएको जस्तो
आधा आधा काटिदिने।
हो।
काट्नुपर्छ, सानोतिनो भयो त।
ए सुन्नु है साथीहरू, वीरेन भाइ, भास्कर सर आउनु न।
अनि अर्को कुरो यो भाइ, यो चाहिँ नि जमिन अब कसको हो, अब यहाँ कुरा आउँछ, सामुदायिक वनको हो कि होइन, व्यक्तिको लाल पूर्जावाला हो कि, यो कुरो चाहिँ नि कसले थाहा होला?
हो
वाडामै
वडाले त होइन नि त, गाउँको मान्छेलाई पनि थाहा हुन्छ नि त सबलाई एउटा होइन।
गाउँको मान्छेलाई सोध्नुपर्छ।
यदि उसको जमिन हो व्यक्तिको भनेपछि उसले एउटा लाल पूर्जा दिनु पर्यो
हामी भन्छौँ यता यो ओखल पनि छ, ओखल एरिया कसको हो भनेर बुझाउन सकिन्छ।
हो है।
ओखल पनि
तर लोकेसन चाहिँ नि यो नै हुन्छ है, लोकेसन चाहिँ नि यो नै हुन्छ। तर
यो हेर त भास्कर, यो एरिया भनेपछि
यहाँ कहाँ गरे नि हुन्छ, हाइटले फरक पर्दैन, यहाँ पनि लिन सकिन्छ।
पर्दैन है।
यहाँ छ नि, यहाँ पनि टावर राख्न सकिन्छ भाइ, त्यो हाइटले फरक पर्दैन।
हजुर हो।
तपाईँको टावर यहाँ पनि राख्न सकिन्छ। हामीलाई त यतै हो भने हामीलाई हाइटसँग के सरोकार छ, हामीलाई माथि माथि जानु छैन कि, एउटा लेभलमा आउनु छ, बुझ्नुभयो नि।
हाइटसँग
त्यही भएर यहाँबाट देखिरहेछ, तर 11 मिटरकै भयो भने जति माथि गयो त्यति राम्ररी हेर्न पाइयो है।
ठिकै तल हेर्ने
ए
त्यही भएर 11 मिटरको पोल टावर भयो भने राम्रो हो विद्युतको। यदि
यो कति मिटरको हुने रहेछ? यो सानो
यो त 7 मिटरको हो,
यो त 7 मिटरकै पोल होला।
11 को चाहियो।
7 हो, 11को चाहियो। ल करिब करिब अब लास्ट फाइनल यो नै हुन्छ है, यो लोकेसन नै फाइनल हुन्छ। यो जमिन कसको हो पत्ता लगाउनुहोस्। सार्वजनिक हो भनेपछि मैले वडा अध्यक्षलाई भनेको छु, सार्वजनिक हो भनेपछि वन उपभोक्ता समितिको हो भने चाहिँ उनीहरूले हामीलाई अथोरिटी लेटर दिन्छ, अनि वडाले पनि दिन्छ होइन। दुम्लिङमा नेपाल टेलिकमको सर्वे भएको ठाउँ होइन, नेपाल टेलिकमको सर्वे भएको ठाउँमा नेपाल टेलिकमले आफ्नो सेवा सुचारू गर्नलाई हामी अनुमति दिन्छु भनेर
फल्ना फल्ना जग्गामा भनेर भन्नु पर्यो।
यो जग्गाको लोकेसनको नाउँ दिन्छ नि त है। त्यो ठुलो कुरो भएन, पत्ता लगाउँ। ल कुल मिलाएर यो अब काठमाडौँबाट यो लोकेसन हेराउँछौँ, अनि उहाँले के भन्नुहुन्छ। योभन्दा माथि कुनै चान्सेस छैन मैले देखेँ
यो लोकेसनभित्र कति एरियाभित्र चाहिँ हाल्न मिल्छ पोल? एरिया
होइन। पोल त हामी यहीँ हालौँला, त्यहीँ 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 हालौँला, तैपनि तपाईँको हामीलाई यो पुरै बनाइदिए यो एरिया चाहिँ पुरै नै लिने, हामीले खालि लिने मात्र हो, एउटा कागजमा त चाहियो नि त यति भए यति भनेर।
हो हो।
अनि अरू हामीले उपभोग गर्ने त के छ र?
अन्त यहाँ फेन्सिङ जाँदैन होला सर होइन? फेन्सिङ त्यस्तो केही पर्दैन होला।
माटोमै गयो।
त्यो साधारण चाहिँ नि काँडे तार मेबी हुनसक्छ, ठुलो पर्दैन काँडे तार।
त्यति भयो धेरै भयो, 10 बाई 10 वा त्यति लाग्ला है।
त्यो काँडे तार त वडाले गरे पनि हुन्छ, जसले गरे
भोलि कसैले मुद्दा मामिला नगरिदियोस्, झमेला नगरिदियोस् भनेर न हो।
त्यो त आधिकारिक पत्रमा हो।
मेरो जग्गामा नसोधी टेलिकमले लगायो भनेर केही छ्यास डोजर गरिदियो भने लफडा।
त्यही भएर यदि व्यक्तिको जग्गामा पर्छ भने उनीहरूलाई हामीले भाडा दिने गरी ल्यान्ड कन्ट्र्याक्ट गराउँछौँ कि जमिनको अवस्था हेरेर।
ल राम्रो।
खेतीयोग्य जमिन छ भनेपछि त्यही अनुसारको हुन्छ। हामीले 1000, 1500, 2000, 2500, 3000सम्म दिएको छ गाउँघरमा।
ए हजुर
उब्जनी हुने ठाउँमा त्यही अनुसारले दिन्छौँ, उब्जनी नहुने ठाउँमा हामीले म्याक्सिमम् 1500सम्म नै दिने गरेको छ।
हजुर। हो।
2000 पनि हुन्छ, त्यो 200-400को तलमाथि
अब यहाँ गाउँलेले कसैले आफ्नै छ भने म निःशुल्क दिन्छु भन्यो भने झनै राम्रो होइन?
त्यो सकेसम्म निःशुल्क किन लिने र होइन, कसैको 1000 1500 2000 भए पनि।
माथि नक्सा हेर्नु पर्यो होइन।
लाल पूर्जा छ, लाल पूर्जा चाहिन्छ।
यो काम चाहिँ तपाईँहरूले छिटो गर्नु पऱ्यो है सर।
त्यही हो। ल अब यो म काठमाडौँ पठाउँछु यो नक्सा। यहाँ पनि तपाईँको 11 मिटरको पोल गाड्यो भने, त्यहाँ गाड्यो भने 11 मिटरको पोल, यहीँ गाड्यो भने 11 मिटरको पोल भए बेटर।
यहीँ तपाईँ यहाँ भए जस जहीँ भए पनि 11 मिटर।
यहाँ भए 9 मिटरले पनि हुन्छ, यहाँनिर 9 मिटरले पनि हुन्छ, यहाँ भए 9 मिटरले नै हुन्छ।
ए यहाँ चाहिँ ओके सर
मिनिमम 9, म्याक्सिमम 11
11। ओके, ल फाइनल यही लोकेसन भयो होइन सर?
त्यो छ। फाइनल यो छ लोकेसन।
ल सर, अब के हुन्छ सर, कसरी प्रक्रिया अगाडि बढ्छ सर अब चाहिँ?
अब चाहिँ नि यो जमिन कसको नाउँमा छ के छ भनेर त्यो डाटा हामीलाई चाहियो, त्यो वडाले गर्ने काम हो।
हजुर
अनि वडाले यहाँको भनाइ मतलब कसको जमिन छ भनेर वडाले बुझ्छ, बुझेर सार्वजनिक जमिन हो, वन उपभोक्ता समितिको हो भनेपछि वन उपभोक्ता समितिले टेलिकमलाई पत्र दिन्छ, अथोरिटी लेटर, अनि वडाले पनि दिन्छ।
हजुर।
त्यसपछि यहाँ चाहिँ नि अब वडाबाट विद्युतको काम जारी छ, अनि विद्युतको काम भइसकेपछि अनि टेलिकमको पाटोको काम रहन्छ, त्यो पनि चाँडोभन्दा चाँडो हामीले अब सामानको तयारी गर्छौँ हामी, र चाँडोभन्दा चाँडो होला।
कतिको सिरियस हुनुहुन्छ सर यो यहाँनिर चाँडो सेवा विस्तारको लागि?
म त धेरै सिरियस छु। हेर्नुहोस्, म एक्लै कार्यालय प्रमुख भएर पनि म एक्लै चाहिँ नि तपाईँले देखिहाल्नुभयो, एकजना साथी पनि छैन, कोही छैन होइन।
हजुर हो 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 हजुर, एक्लै आउनु भएको छ हो।
एक्लै चाहिँ नि मैले एउटा यहाँ जसरी पनि सर्वे नगरिकन केन्द्रबाट एप्रुभल मानेन, नमानेपछि म आफै आएर फिल्ड भिजिट गरेर यहाँको मैले फोटोहरू पठाउँछु। अनि त्यो फोटो मैले पठाइसकेपछि यहाँको लोकेसन दिएपछि त्यसको तपाईँको एक हप्ताभित्र नै उनीहरूले एप्रुभल लेटर दिन्छ हामीलाई।
ए
एप्रुभल लेटर दियो भने अनि हामीले सामान माग्छौँ यहाँको लागि, अनि तयारी गर्छौँ। क्षेत्रमा हामीसँग के के सामान छ, क्षेत्रमा नभएको सामान हामी केन्द्रबाट मागेर अनि यहाँको हामी छिटोभन्दा छिटो तयारी गर्छौँ।
भनेपछि अब अहिले जेठको महिना छ,
जेठ महिना छ, असाढभित्रै हामीले तयारी गर्छौँ।
तयारी गर्नु जेठभित्रै सम्भव हुँदैन सर?
जेठभित्र त गाह्रै होला, सामान हामीसँग के छ कसो छ त्यो नबुझिकन मेरो हातमा भए त म भन्थेँ होला, केन्द्रमा छ कि छैन, क्षेत्रमा छ कि छैन, के सामान कता कताबाट बटुल्नु पर्ने हुन्छ होइन।
गाह्रै होला है। जिल्लामा छैन। ओके।
त्यो तयारी चाहिँ हामी आफ्नो टेलिकम तर्फबाट छिटोभन्दा छिटो गर्छौँ।
जस दुम्लिङ छिटो गर्छौँ, देश दुम्लिङमा र दुम्लिङवासीले अब नेटवर्कको लागि चाहिँ चाँडै राहत पाउनुहुन्छ।
त्यताको पाटो हामीले छिटो गर्छौँ। बाँसले एकदम एकदम 4G र 2G राख्छौँ हामी।
हजुर।
सानो मोबाइलमा नि क्याच गर्ने भोइसको लागि 4G र 2G राख्छौँ।
ए हजुर।
र त्यो मध्ये जुन सामान छिटो सकेसम्म फर्स्टमा 4G जोडिन्छ, अनि 2G को सामान भए 2G पनि एड गर्ने, यदि 2G को सामान छैन भने 4G तुरुन्तै जोडेर सेवा दिने, पछि 2Gलाई फेरि थप्दै लाने कि त्यो थप गर्न पाइयो।
त्यसमा थप गर्दै एड गर्ने। वीरेन्द्र भाइ हुनुहुन्छ। बिजुलीको पोलहरू कतिवटा ल्याइसक्यो?
7वटा ल्याएको छु सर, अनि 6वटा उभ्या छौँ, अनि काहीँ अप्ठ्यारो पऱ्यो भने एउटा उभ्याउँछ भनेर सोचेको छु सर।
ए त्यो एउटा चाहिँ एक्स्ट्रा राखिरहेको छौँ।
एक्स्ट्रा राखेको छु सर।
जस्तो अहिले तपाईँले अन्तिम पोल भनेर सम्भवतः यहाँ तल राख्नु भएको छ होइन?
हजुर सर,
अब यसलाई त्यहाँबाट सार्नु पर्यो,
हजुर सर, त्यहाँबाट सारेर माथि हाल्नु पऱ्यो।
यहाँ लिएर राख्नुपर्ने हो।
तार पनि सबै कलेक्सन भएको छ।
हजुर।
अनि भोलिदेखि तार तान्ने आयो भने समितिहरू लाग्यो भने हामीले लाग्छौँ।
ओके।
तार सार तान्नु पऱ्यो त्यसो ल्याइसक्यो सर तार पनि।
ए तार पनि ल्याइसक्नुभयो, अब बिच गाउँबाट यहाँसम्म टाङ्न बाँकी रह्यो।
हजुर सर,
त्यो काम भोलिदेखि सुरु हुन्छ?
भोलिदेखि अब मान्छेहरू छैनन् सर, समितिवालाले लाग्नु भनेर कुरा हो। समितिवालाले अब लाग्दियो भने भोलिदेखि सुरु हुन्छ सर।
ए यो जुन अस्ति समिति गठन भएको छ, जीवन सिंह महरा त्यसको अध्यक्ष हुनुहुन्छ, यो उहाँहरू तातिनु पर्यो अब।
हजुर सर।
ओके। हाम्रो प्रभातजी पनि हुनुहुन्छ नि होइन?
हजुर सर, उहाँ नि हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ। ओके, हामी पनि कुरा गर्छौँ उहाँहरूलाई है त।
हजुर सर, धन्यवाद सर।
ल धन्यवाद तपाईँहरूलाई।
यस्तो छ, एउटा यहाँ दुईटा तिनवटा चारवटा पाँचवटा एरिया छ होइन। ए त्यो ब्यारेक त मैले देखेको थिएँ नि।
आर्मी ब्यारेक छ यहाँ तल,
यहाँ
यहाँ छ आर्मी ब्यारेक। यो बिच गाउँ भयो होइन, मल्लो चौरा यहाँ छ। हाम्रो श्रमदानको बेस क्याम्प यो चौरा भयो। अनि काठा दुम्लिङ चाहिँ माथिल्लो झोलुङ्गे पुल बन्दै गरेको ठाउँ चाहिँ यो माथि है त, यो एरिया हो। अब तल्लो दुम्लिङ चाहिँ फेरि यता छ, यो तल।
इन्सुलेटर हुन्छ नि।